छोटो प्रतिक्रिया।
अहिले छलफल चलिराखेको छ।
हजुर,
हामी समझदारी र सहमतिको भाषा टुङ्ग्याउने प्रक्रियामा छौँ।
के हुन्छ यो तपाईँको वान टु वान जुन कुरा भएको छ देउवाजीसँग?
अब जे कुराकानी भएको छ यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो। हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अहिले
अलिकति लचिलो बन्दै गएको हो माओवादी कि बटम लाइन राजीनामै राख्नु भएको छ?
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
भनेको भोलिबाट सदन चल्छ
कुरा मलाई जहाँसम्म लाग्छ छिटै त्यो भाषामा समझदारी बनेपछि सदन चल्छ।
भनेको राजीनामा माग्नुहुन्न अब?
अब त्यो भाषा आएपछि हजुर अहिले त्यस्तो कुरा प्रवेशै गरेको छैन।
सरकार तलमाथि त हुँदैन नि अध्यक्ष, सरकार तलमाथि हुँदैन नि।
खोइ।